रवि लामिछानेजीलाई पनि, ज्ञानेन्द्र शाहीज्यूलाई पनि, तपाईहरूले अस्तिको चुनावमा के भनेर तपाईहरू जनताको बिचमा जानुभएको थियो? तपाईहरू नीति निर्माण बनाउन गएको मान्छे हो, तर अर्थमन्त्रीले तपाईहरूको लेभल वडा अध्यक्ष मेयर बराबरको हो, तसर्थ योजना लिएर आउनुस् भनेर भन्नुभएको छ। अब तपाईहरू योजना खोज्न कहाँ जाने हो त? तपाईहरू ठेकेदार बन्न कहाँ कहाँ जाने हो? यो कुरा तपाईहरूले प्रश्न भनिदिनु पर्यो। कि त तपाईहरूले भन्नु पर्यो हामीले बजेटको पूर्ण पाठ अध्ययन गरेका छैनौँ, बजेट निर्माण गर्दाखेरि हाम्रो कुनै पनि भूमिका छैन भनेर संसदमा विरोध गर्नु पर्यो। तपाईहरूसँग हामी बहस गर्न तयार छौँ। अब पत्रकार साथीहरूले पनि प्रश्न सोध्नु पर्यो। संसदमा तपाईहरू जानुहुन्छ, ज्ञानेन्द्रजीलाई र रविजीलाई प्रश्न सोध्नुहोस्, साथीहरू के के योजनामा पैसा हाल्ने हुनुभयो तपाईहरू? तपाईहरू नीति निर्माण बनाउन आउन तलब खानु भएको हो कि? तपाईहरूले संविधान पढ्नु भएको छैन कि? तपाईहरूले कानुन पढ्नु भएको छैन कि भनेर पत्रकार साथीहरूले प्रश्न गर्नुपर्ने बेला आयो। यो खल्तीमा योजना हालेर जनताले चाहिँ जा हाम्रा दुःख काठमाडौँमा सुनाइदे, सरकारलाई सुनाइदे भनेर निर्वाचित गरेर पठाएको छ। साथीहरू चाहिँ चोर खल्तीमा चाहिँ योजनाका पुलाहरू हालेर ठेकेदारी प्रथा चलाउनका लागि अब ठेकापट्टाका फाइलहरू खल्तीमा हालेर अब ओडा ओडा गाउँ गाउँ छिर्नुपर्ने अवस्था आयो। मेरा साथीहरू र तपाईँहरूलाई धेरै दिनपछि आयो कि रिपोर्टर्स क्लब, यसो हेरेको सीके राउतजी अहिले अमेरिकामा हुनुहुन्छ। उपेन्द्र यादवजीले मधेसमा लगभग लगभग 6 वर्ष आफ्नो साम्राज्य चलाउनु भयो। अब वैज्ञानिकको पार्टी आयो, वैज्ञानिकजीले चाहिँ यादवजीको साम्राज्यलाई ढाल्नुहुन्छ, नयाँ वैज्ञानिक तरिकाले सत्ता सञ्चालन गर्नुहोला। वैज्ञानिक कुरा गरेको मान्छे, नौलो गणतन्त्रको कुरा गरेको मान्छे, हामी पनि पोस्ट डेमोक्रेट अथवा पोस्ट मोडर्निज्म नियो मार्क्सिस्टको कुरा गर्ने मान्छे, अब राम्रो काम गर्नुहुन्छ होला भनेर सोचेको वैज्ञानिकजीले के गर्नुभएछ भने सांसदहरूलाई जम्मा वडा अध्यक्ष जस्तो बनाइदिनु भएछ कि। अब सर्वोच्च अदालतले भदौ 6 गते नगर है तिमीहरू यो काम, तिमीहरूले गर्नु हुँदैन, तिमीहरू नीति निर्माण बनाउने मान्छे हौ, देशको कानुन बनाउने मान्छे हौ, तिमीहरू चाहिँ व्यवस्थापिकामा चाहिँ म्यानेजमेन्ट गर्ने पाटोमा बस्ने मान्छे हो भनेर अस्ति भदौ 6 गते चाहिँ अन्तरिम आदेश जारी गर्यो। अस्ति म वर्षमान पुनको बजेट भाषण पनि हेरिरहेको थिएँ, अनि त्यसमा चाहिँ अन्तरिम आदेशको अवमूल्यन गर्दै अथवा त्यसलाई छल्दै उहाँहरूले के निर्णय गर्नुभएछ भन्दाखेरि डाइरेक्ट पैसा दिन अदालतले नाइ भन्यो, अब तपाईँहरू चाहिँ यसो गर्नुहोस्, योजना लिएर आउनुहोस् भनेर भन्नुभएछ। अब मेरो आग्रह के छ भने साथीहरू सबैले के गर्नु पर्यो भने सांसद साथीहरूले सांसद बन्न छोडेर वडा अध्यक्ष लड्न जानु पर्यो। यदि तपाईँहरूलाई पैसा चलाउन मन छ भने, तपाईँहरूलाई बाटो कोट्याउन मन छ भने तपाईँहरूले नीति निर्माण बनाउने तहमा आउने होइन। तपाईँहरूले मेयर लड्ने, वडा अध्यक्ष लड्ने यो काम गर्नुहोस्। यदि होइन भने के हुन्छ भने नेपालको संविधान अनुसार, नेपालको कानुन अनुसार व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई चाहिँ स्पष्ट रूपमा छुट्याइएको छ। कसले कानुन बनाउने, कसले नीति निर्माण बनाउने, कसले न्याय सम्पादन गर्ने अनि कसले चाहिँ विकास गर्ने अथवा बजेट विनियोजन गर्ने भन्ने कुरा चाहिँ देखाएको छ। तसर्थ मधेसका मसिया सीके राउतजीलाई र मेरो अहिले नयाँ सांसद मित्रहरू फेरि काठमाडौँतिर हुनुहुन्छ, तपाईहरूले अस्तिको बजेट भाषणको पूर्ण पाठ अध्ययन गर्नुभएको छैन भने रवि लामिछानेजीलाई पनि, ज्ञानेन्द्र शाहीज्यूलाई पनि तपाईहरूले र सीके राउत सहितलाई है, तपाईहरूले अस्तिको चुनावमा के भनेर तपाईहरू जनताको बिचमा जानुभएको थियो? यसो भन्दै गर्दा कमेन्टमा आफूले चुनाव हार्यो त्यही भएर चाहिँ अरूलाई चाहिँ यसो भन्यो भन्ने होला। तपाईहरू नीति निर्माण बनाउन गएको मान्छे हो, तर अर्थमन्त्रीले तपाईहरूको लेभल वडा अध्यक्ष मेयर बराबरको हो, तसर्थ योजना लिएर आउनुहोस् भनेर भन्नुभएको छ। अब तपाईँहरू योजना खोज्न कहाँ जाने हो त? तपाईँहरू ठेकेदार बन्न कहाँ कहाँ जाने हो? यो कुरा तपाईँहरूले प्रश्न भनिदिनु पर्यो। कि त तपाईँहरूले भन्नु पर्यो हामीले बजेटको पूर्ण पाठ अध्ययन गरेका छैनौँ, बजेट निर्माण गर्दाखेरि हाम्रो कुनै पनि भूमिका छैन भनेर संसदमा विरोध गर्नु पर्यो। होइन भने घुमाउरो तरिकाले सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको विषयलाई घुमाउरो तरिकाले चाहिँ योजना दिने भन्ने कुरा चाहिँ योजना कसरी दिने भन्ने कुरा मन्त्रीहरूलाई थाहा हुँदैन। कार्यपालिकाको काम के हो? स्थानीय निकायको काम के हो? र तपाईँहरूले पछिल्लो 1.5 वर्षमा कतिवटा नीति नियम बनाउनु भयो? यो कुरा जनताले आज सुन्न चाहन्छन्। र तपाईँहरूले जुन तरिकाले ठेकेदारीपना ल्याउन खोज्नु भएको छ, जुन तरिकाले ठेकापट्टा गर्न ठेकेदार बन्न तपाईँहरू हिँडिराख्नु भएको छ, तपाईँहरू अहिले आफू निकटका मान्छेहरूलाई, आफ्ना पकेटका मान्छेहरूलाई 84 सालको चुनाव खर्च जुटाउनका निम्ति जसरी यो योजना ल्याउने कुरा अनि सांसदहरूलाई बजेट दिने कुरा गरिएको छ, यो खेदजनक छ, यो आपत्तिजनक छ। तपाईँहरूलाई बजेटमा हात हाल्न मन छ भने, तपाईँहरूलाई बाटो कोट्याउन मन छ भने, तपाईँहरूलाई कुलो बनाउन मन छ भने, तपाईँहरूलाई ग्राउन्ड खार्न मन छ भने तपाईँहरू वडा अध्यक्ष लड्नुहोस्, तपाईँहरू मेयर लड्नुहोस्। यो कुरा सीके राउतलाई पनि छ, यो कुरा रवि लामिछानेजीलाई पनि छ, यो कुरा ज्ञानेन्द्रजीहरूलाई पनि छ। होइन भने तपाईँहरूले विरोध गर्नुपर्छ, होइन भने पुराना राजनीतिक दलका सांसद र तपाईँहरूबीच कुनै पनि फरक हुनेवाला छैन। अघि साथीले भन्नुभयो करिब करिब 5 वर्षमा 2000 करोड 20 अर्बभन्दा बढी रुपैयाँ चाहिँ उहाँहरूले चाहिँ खल्तीमा हाल्नु हुँदो रहेछ। कसले कति खर्च गर्नुभएको थियो, को कोले रक्सी खानुभएको थियो, को कोले मासु खुवाउनु भएको थियो, कुन कुन भट्टीमा छिरेर तपाईँहरूले उधारो राख्नु भएको छ, त्यो उधारो तिर्नका निम्ति आज युक्रेनमा युद्ध लडिरहेका युवाहरूले पठाएको रेमिटेन्स, हमास र इजरायलको युद्धमा हराइरहेका विपिन जस्ता जोशी जस्ता पात्रहरूले पठाएको रेमिटेन्स, अघि यहाँ कुरा भयो एक मुठो साग बेचेर छाक टार्ने आमाहरूको करबाट जम्मा भएको पैसा तपाईँहरू आफ्नो श्रीमतीको फरिया किन्नका निम्ति, आफ्नो पार्टीलाई चुनाव खर्च दिनका निम्ति, आफ्नो पार्टीलाई चाहिँ लेबी दिनका निम्ति प्रयोग गर्न पाउनुहुन्न। नेपाली जनताले मूल्याङ्कन गर्नेछन्, नेपाली जनताले प्रश्न उठाउनेछन्। र यदि यही तालमा तपाईँहरू जानुभयो भने तपाईँहरूले जुन तरिकाले सर्वोच्चको आदेशको अवमूल्यन गर्ने प्रयत्न गर्नुभएको छ, यो आपत्तिजनक छ। हाम्रा तपाईँहरूले रोजगारी दिन चाहनुहुन्छ भने, तपाईँहरूले साँच्चीकै यो देश बनेको देख्न चाहनुहुन्छ भने जनकपुर चुरोट कारखानामा तपाईँहरू लगानी लगाउन सक्नुहुन्छ। आज महावीर पुन आत्मकथा बेचेर हिँड्नुभएको छ। उहाँ अघि साथी भन्दै हुनुहुन्थ्यो 2000 करोड 5 वर्षमा मधेस प्रदेशका सांसदहरूले लिँदैछन्। त्यो 2000 करोड त्यही वीरगन्जमा रहेको कृषि औजार कारखानामा तपाईँहरू इन्भेस्ट गरेर हेर्नुहोस् न, कति कृषि प्रधान देश भनिन्छ नेपाललाई। कृषि प्रधान देशका नागरिकले आज अन्डा कुखुरादेखि मलसम्म भारतबाट ल्याउनु पर्ने अवस्था छ। त्यही कृषि औजार कारखानामा 2000 करोड रुपियाँ इन्भेस्ट गर्नु पर्यो भने 2000 मान्छेहरूले रोजगारी पाउन सक्ने अवस्थाको सिर्जना हुनेवाला छ। यतातिर तपाईँहरूले अनदेखा गर्ने, यो पाटोलाई तपाईँहरूले बन्द गर्ने र दशकौँदेखि जसरी पुराना राजनीतिक दलका भ्रष्ट नेताहरूले यो देशको ढुकुटीमा बर्मलुट मचाउँदै आइरहेका छन्, त्यही सिको नयाँ राजनीतिक दलहरू, नयाँ बनिएका सांसदहरू, वैज्ञानिक बनिएका मान्छेहरूले गर्ने हो भने पुराना राजनीतिक दल र नयाँ बनिएकाहरूका बीच कुनै पनि फरक हुनेवाला छैन। सीके राउतजी आफू अमेरिकामा मस्ती गरिराख्नु भएको छ, आफू अमेरिकाका वाटरफलहरूमा, झरनाहरूमा फोटो खिचाएर बसिराख्नु भएको छ। अनि मधेसका युवाहरूले आज दैनिक सयौँ युवाहरूले हामीलाई फोन गर्छन् खाडीबाट, मलेसियाबाट, सीके राउतजी घाँटीमा ओशोको माला झुन्ड्याएर कोही पनि ज्ञानी हुँदैन, कोही पनि ध्यानी हुँदैन। अगाडि डक्टर लेखाउँदैमा यदि साँच्चीकै कोही जनताको सेवक हुन्थ्यो भने यो देशमा तपाईँ जस्ता डक्टरहरू धेरै छन्। तसर्थ त्यो अमेरिकाको भ्रमण छोट्याएर नेपाल आउनुहोस्, तपाईँहरूसँग हामी बहस गर्न तयार छौँ। अब पत्रकार साथीहरूले पनि प्रश्न सोध्नु पर्यो। संसदमा तपाईँहरू जानुहुन्छ, ज्ञानेन्द्रजीलाई र रविजीलाई प्रश्न सोध्नुहोस्, साथीहरू के के योजनामा पैसा हाल्ने हुनुभयो तपाईँहरू नीति निर्माण बनाउन आउन तलब खानुभएको हो कि तपाईँहरूले संविधान पढ्नु भएको छैन कि तपाईँहरूले कानुन पढ्नु भएको छैन कि भनेर पत्रकार साथीहरूले प्रश्न गर्नुपर्ने बेला आयो। यो खल्तीमा योजना हालेर जनताले चाहिँ जा हाम्रा दुःख काठमाडौँमा सुनाइदे, सरकारलाई सुनाइदे भनेर निर्वाचित गरेर पठाएको छ। साथीहरू चाहिँ चोर खल्तीमा चाहिँ योजनाका पुलाहरू हालेर ठेकेदारी प्रथा चलाउनका लागि अब ठेकापट्टाका फाइलहरू खल्तीमा हालेर अब ओडा ओडा गाउँ गाउँ छिर्नुपर्ने अवस्था आयो। त्यो होइन सांसदको काम, त्यो होइन। सांसदको काम नीतिगत तरिकाले कार्यपालिकालाई, सरकारलाई, प्रधानमन्त्रीलाई जानकारी गराउने हो, खबरदारी गराउने हो। 5 करोड रुपियाँ बोकेर गाउँ गाउँमा मेरो निकटको मान्छे को छ, मलाई भोलि 84को चुनावमा कसले सपोर्ट गर्छ, अस्ति कसले सपोर्ट गरेको थियो, कसले चुनाव खर्च दिएको थियो, कसले भात खुवाएको थियो भनेर त्यसरी चाहिँ त्यो ठेका योजना अनि मुखिया तन्त्र चलाउनका निम्ति तपाईँहरू सांसद हुनुभएको होइन। तपाईँहरूसँग अब हामी खुला बहस गर्न चाहन्छौँ। सीके राउतजीसँग, नयाँ नयाँ सांसदहरूसँग आउनुहोस्, ओपनली डिबेट गरौँ। तपाईँहरूले बनाउन खोजेको नयाँ नेपाल कस्तो हो? तपाईँहरूको पार्टीले भनेको नयाँपना के हो? तपाईँहरू के नयाँ दिन खोजिराख्नु भएको छ? तिनै काङ्ग्रेस एमाले माओवादीका नेताहरूले आफ्ना कार्यकर्ताहरूलाई पोस्नका निम्ति, आफ्ना कार्यकर्ताहरूलाई पाल्नका निम्ति, चुनाव खर्च उठाउनका निम्ति, पार्टीलाई लेबिदिनका निम्ति कम्मरमा पटुकी बाँधेर घाँस काटेर एउटा उठाएको करबाट यसरी योजना लिएर जुन किसिमको यो प्लान योजना बनाएको छ, त्यसमा सैछाप ठोक्नका निम्ति, लालमोहर ठोक्नका निम्ति, ल्याप्चे ठोक्नका निम्ति तपाईँहरू सांसद हुनुभएको हो, तपाईँहरू विधायक हुनुभएको हो, तपाईँहरू मेम्बर अफ पार्लियामेन्ट हुनुभएको हो। त्यसो हो भने खबरदार, तपाईँहरू त सडक र जनताका मुद्दा उठाएर फरक राजनीति, नयाँ राजनीति, वैकल्पिक राजनीतिको मुद्दा उठाएर सांसद बन्नुभएको होला। तर धेरै युवाहरू तपाईँहरूभन्दा बाहिर छन् जो यो देशको साँचो अर्थमा परिवर्तन खोजिरहेका छौँ। हामी तपाईँहरूलाई लुटेर खान दिने छैनौँ। र साथीहरूले एडभोकेटहरूसँग, हाम्रा अधिवक्ताहरूसँग छलफल गरिराख्नु भएको छ। सम्भवतः मधेसमा चाहिँ सतीशजीले जुन निर्णय गर्नुभएको छ, अगर उनको समझ नहीं आते तो हम मधेसी भाषा में, मैथिली भाषा में उनको समझाई देंगे। कैसे शिवाजी, ठीक बा ना? हाँ, ये गलत निर्णय कर छिया आपने, ये मत कीजिए। और हिंदी मधेसी के के छ, अगर आपको समझ नहीं आता तो यो आपको अंडरस्ट्यान्डिङ करा देंगे। भोलि सर्वोच्च अदालतमा साथीहरूले मुद्दा दर्ता गर्ने तयारी गर्दै हुनुहुन्छ। मधेस प्रदेशले हिजो हेर्नुहोस् न, मान्छे कस्तो राम्रो निर्णय गर्छन्। उहाँ मुख्यमन्त्री भएको पहिलो दिन नै सांसदहरूले चाहिँ 5 करोड समानुपातिकलाई 2 करोड दिने जुन निर्णय गर्नुभएको छ, त्यसका विरुद्धमा साथीहरूले हामी सबैले मुद्दा दर्ता गर्ने प्रक्रियामा छौँ। त्यसमा तपाईँहरूको उपस्थित रहोस् भन्दै मेरा कुरा यही टुङ्ग्याउँछु। Thank you so much, धन्यवाद, नमस्ते।